जीवन यात्रा हो गाइस। यसरी यात्रा गरिरहँदाखेरि अब कहिलेसम्म यो ठाउँतिर मैले यात्रा गर्ने त्यो थाहा छैन, किन भन्दाखेरि एउटा सङ्घर्षको दौरानमा यो ठाउँतिर आइपुगे पछाडि डन आउँदैछन् है गाइस, यो डन हो।
अलिकति यता सर्नु त बहिनी।
सकेको छु, सातो बाटो भन्छ यसलाई। यहाँ सातैवटा बाटो छ कि क्या हो कुनै। सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा छिटोभन्दा छिटो आइपुग्छ। बोलीबाट उसले हेरिसक्दा, देखिसक्दा, लेखिसक्दाखेरि म चिन्दछु कि उसले के सोचिरहेका छन्। गुड मर्निङ अनि नमस्ते। आजको शुभ बिहानीको दिन पनि म फेरि पनि आइसकेँ है तपाईँ समक्ष र विशेष गरेर आजको भ्लग सुरु भइसकेको छ र आज कस्तो खालको भिडियो म तपाईँले देखाउने छु भने म रुमदेखि बाहिर निस्किसकेँ। अब यहाँदेखि म रिङ रोड हुँदै ग्वार्को, सातो बाटो, जाउलाखेल, लगनखेल हुँदै म पुलचोकतिर पुग्नेछु। यहाँको बाटोको दृश्यलाई मात्र म तपाईँले खिचेर देखाउने छु र भयो भने म क्लासतिर पनि गइरहेको हो, सङ्गीत क्लास, त्यहाँको पनि भयो भने मैले दृश्य खिचेर देखाउने छु। नभए आज यहाँको रिङ रोड कस्तो छ, यहाँको दृश्य कस्तो छ र बिहान समय कस्तो छ, मौसम कस्तो छ भन्ने खालको दृश्यहरू तपाईँले खिचेर देखाउने छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धेरै धेरै सम्झेको छु। भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजको भिडियो सुरु भइसकेको छ गाइज। भिडियो हेर्दै गर्नुहोला। एका बिहानै बिहानको दृश्य यसरी देख्न सकिन्छ गाइज। यो जुन चोकमा यसरी आवत जावत गरिरहेका सवारी साधन यहाँदेखि धेरै ठाउँ छुट्न र भेट्न सकिन्छ। र आज बिहानको मौसम भने यसरी हामी आकाशतिर निहाल्न सक्छौँ कि आकाशमा बादल मडारिरहेको छ, घाम लाग्ने सम्भावना पनि छ। आज विशेष गरेर बादल थोरै देखिए पनि दिउँसो घाम लाग्छ जस्तो प्रबल सम्भावना देखिन्छ। ओके गाइज, यति बेला म गाडीतिर चढिसकेँ। अब यहाँदेखि सरै म जाँदै गरेको जुन दृश्यहरू, आजको मौसम, आज बाटोमा रहेको दृश्यहरू तपाईँले खिचेर म देखाउने छु। र विशेष आजको भ्लग यस्तै यस्तै रहनेछ। म क्लासतिर गएर पनि भयो भने त्यहाँको केही दृश्यहरू देखाउने छु र तपाईँले कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नु होला। तपाईँले कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि तपाईँ भनिदिनु होला। र तपाईँले कतिले भिडियो हेर्नुहुन्छ, भिडियो स्किप गरेर जानुहुन्छ, हामीलाई थाहा भइरहेको हुन्छ। तर तपाईँले बुझ्ने चाहिँ के हो त, सधैँ मैले भनिरहेको छु, भिडियो हेरिसकेपछि तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। किन भन्दाखेरि सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा छिटोभन्दा छिटो आइपुग्छ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पुग्नेछ।
जाँदैन।
त्यो कारणले गर्दाखेरि आज भिडियो सुरु भइसकेको छ। म तपाईँले आज सट्ट म कहाँ कहाँ जाँदैछु भन्ने दृश्यहरू, बिहानको दृश्य, आजको शुभ दिन, न्यू भिडियो न्यू डेको साथमा उपस्थित भइरहेको छु। तपाईँको पनि शुभ शुभ रहोस्। तपाईँ कति बजी हेर्नुहुन्छ, कहाँदेखि हेर्नुहुन्छ? आज विशेष गरेर नेपालको 6 बजिसकेको छ र 6 बजीदेखि मैले भ्लग सुरु गरिसकेको छु। यसरी यो रिङ रोडको बाटोमा विभिन्न प्रकारका सवारी साधनहरू गुड्ने गर्दछन् कि यहाँ व्यक्तिगत सवारी साधन लगायत यहाँ चाहिँ सार्वजनिक यातायातहरू धेरै हिँड्ने गरेको पाइन्छ। मैले सधैँ भन्ने गरेको छु, काठमाडौँ सहर यसै पनि अस्तव्यस्त सहर हो। जीवन यात्रा हो गाइस। यसरी यात्रा गरिरहँदाखेरि अब कहिलेसम्म यो ठाउँतिर मैले यात्रा गर्ने त्यो थाहा छैन, किन भन्दाखेरि एउटा सङ्घर्षको दौरानमा यो ठाउँतिर आइपुगे पछाडि यहाँ कहिले के बिहान, कहिले बेलुका, कहिले दिउँसो हिँडिरहेको हुन्छ। प्रायः प्रायः म बिहानै क्लास जाने हो यहाँ, दिउँसोमा त अब ड्युटी गर्नु पर्यो र त्यसले गर्दाखेरि यसरी यात्रा गरिरहँदाखेरि देखिएको दृश्यहरू तपाईँले देखाइरहेको छु। अब यहाँनिर यो ग्वार्कोतिर चाहिँ अहिले भर्खरै नेपालमा अस्ति पनि मैले तपाईँले देखाएको थिएँ, यहाँ फ्लाइओभर स्काई अथवा स्काई ब्रिज भने पनि, फ्लाइओभर स्काई पास भनेको चाहिँ जे भने तापनि यहाँ जाम हुन्थ्यो। तर यो ब्रिज जस्तो, पुल जस्तो एउटा चाहिँ माथिबाट रोड बनाइएको छ। यो रोडमा माथिबाट चाहिँ एकहोरो जाने सवारी साधनहरू जान्छन् र त्यति जाम पहिला जस्तो हुन्न यहाँ। यसरी हामी देख्न सक्छौँ, यहाँदेखि सुरु भएको छ। अस्ति मैले खिचेर यो पनि देखाएको थिएँ तपाईँले। र विशेष गरेर आधी घन्टा करिबन जस्तो जाम हुने ठाउँ हो यहाँ। आधी घन्टा 40-45 मिनट यति बेला भने त्यति यहाँ जाम हुँदैन। विशेष गरेर व्यक्तिगत सवारी साधन र हतार भएकाहरू माथिदेखि गइहाल्छन्। गाडी गुड्ने रोड एकदम सुन्दर र सफा देख्न सक्छौँ यति बेला। काठमाडौँ सहर सधैँभन्दा चाहिँ धेरै सफा भइरहेको र भइसकेको हो कि जस्तो लाग्छ। र कुनै कुनै ठाउँमा र यहाँ भिडभाड धेर भएको कारण, सवारी साधन धेरै भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि वातावरण प्रदूषण भन्ने भइरहन्छ। त्यसले गर्दाखेरि अलिक छिट्टो रुगामार्गी लाग्ने, रोग लाग्ने, बिराम हुने, बिसन्चो हुने जस्तो कुराहरू भिडभाडमा हुन्छ नै। किन भन्दाखेरि गाउँघरमा भनेको अर्ग्यानिक खानेकुरा, जनसङ्ख्या थोरै हुन्छ, त्यस कारणले रोग लागे पनि बिराम भए पनि एकैछिनमा सन्चो भइहालिन्छ।
र यहाँनिर एकदम गाह्रो छ। भए पनि डक्टर, हस्पिटल, मेडिकल नजिक भए तापनि तपाईँको अस्वस्थ भने भइरहन्छ यहाँ। अब पहिला कोरोना हुँदाखेरि पनि सबैभन्दा छिटो यहीँदेखि फैलिएर आएको थियो। त्यसले गर्दाखेरि सङ्घर्ष गर्नको लागि अर्थात् इमर्जेन्सी काम परेको बेला, इमर्जेन्सी बिरामी भएको बेला चाहिँ ठिक हो काठमाडौँ अथवा सहर बजार, तर जीवनयापन गर्न, स्वस्थ जीवन बिताउनको लागि चाहिँ गाउँै ठिक हो गाइज। त्यसले गर्दाखेरि गाउँ के हो, सहर के हो, यी इत्यादि कुराहरू भोगियो, देखियो हुन्छ। यसरी रिङ रोड चाहिँ यति मजाले यति राम्रो देख्छौँ, तर कुनै कुनै ठाउँमा एकदम खाल्डा र खुल्डी पनि छ, पानी जमिएको पनि हामी देख्न सक्छौँ। यसलाई मर्मत गर्ने हो भनेदेखि अत्यन्तै सुन्दर राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि विकास हुनको लागि नेतृत्व गरिरहने जुन ठाउँमा बस्नुभएका हाम्रा लिडरसिपहरू हुनुहुन्छ, उहाँहरूले राम्रो काम गर्नु भनेदेखि विकास अवश्य पनि हुन्छ। लगायत धेरै कुराहरू खाद्यान्नहरू हामी खानुपर्दछ, जुन कुरामा धेरै विषादीहरू हुन्छ, त्यसले गर्दाखेरि पनि मान्छे अस्वस्थ भएर हामी देख्न सक्छौँ। र ठ्याक्कै यहाँ यो सातो बाटोतिर म आइसकेको छु। सातो बाटो भन्छ यसलाई। यहाँ सातैवटा बाटो छ कि क्या हो कुनै मैले त्यो चाहिँ गन्ती गरेको छैन। धेरै समय यहाँ बसेको भए यसको नाम मात्र पनि हुनसक्छ, हरेक ठाउँको नाम विशेष ठाउँहरू हुन सक्छन्, तर यहाँ के हो पनि मलाई थाहा छैन। यसरी यहाँ माथि हामी यो ट्राफिकलाई देख्न सक्छौँ। ट्राफिकहरू एकदमै यहाँ दिउँसो घाममा चाहिँ खटिरहेको देख्न सक्छौँ। सातो बाटोदेखि अब हामी मुडिएपछि तल जाउलाखेल, लगनखेल हुँदै चाहिँ पुलचोकतिर हामी पुगिन्छ। यसरी मैले तपाईँले आजको जुन भिडियोहरू बनाइरहेको छु कि कहिले हाँस्ने, हँसाउने, खुसी हुने भिडियोहरू मैले ल्याइरहेको हुन्छु, त्यो भिडियोहरू हेर्न नछुटाउनु होला। जीवनमा अनगिन्ती यात्राहरू गरियो गाइस, कहिले कतै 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 अप्ठ्यारो, कतै सजिलो, जुन ठाउँहरूमा यात्रा गरियो, कतै यति रमणीय ठाउँहरू, कतै त्यो ठाउँमा फेरि पुग्नै नपरोस् जस्तो कठिन यात्राहरू, धेरै ठाउँ मैले यात्रा गरेँ, धेरैभन्दा धेरै यात्रा गरेँ। सायद जिन्दगी यात्रै यात्रा हो, जिन्दगी सङ्घर्ष हो। नेपालमा लगायत विभिन्न देशहरूमा पनि मैले यात्रा गरेँ, विदेशको यात्राहरू पनि मैले गरेँ। विदेशको सम्झनाहरू पनि छन् त्यहाँनिर, कतै यति रमाइला ठाउँहरू थिए, कतै कहिले नजाउँ जस्तो ठाउँहरू पनि थियो भने नेपालमा पनि अत्यन्तै रमाइलो ठाउँहरू पनि छन्। तर सङ्घर्ष गर्ने मान्छेलाई कहिले रमाइलो हुन्छ, कहिले बेरमाइलो हुन्छ, त्यो त आफ्नो ठाउँमै छँदैछ। तर जे भए पनि रमाइलै मान्नु पर्दछ, किन भन्दाखेरि जति खुसी भयो, जति रमाइलो भएर हिँड्यो उति चाहिँ जिन्दगी जिउनलाई सहज हुन्छ। लगनखेलतिर हामी आइपुगेका छौँ। लगनखेलदेखि यहाँभित्र हामी बस्यो भने जुन पाटन दरबार हो, यहाँनिर पनि घुम्नको लागि, डुल्नको लागि अत्यन्तै उपयुक्त ठाउँ रहेको छ। पैसा, यो पैसा भन्ने चिज कसले बनाइदियो, कसरी बनाइदियो, पैसा यति शक्तिशाली चिज भइदियो कि पैसाले सबै कुरा सबथोकै हुन्छ जस्तो। तर पैसाले सबथोक हुने भने होइन, घाँस बाँस कपास बाँच्नको लागि मात्र हो। किन भन्दाखेरि सबथोक हुने भनेदेखि मान्छेले कति कोरोना कालमा कतिले ज्यान गुमाए, पैसाले फ्याँकिदिएका छन्। र पैसालाई उपयुक्त ठाउँमा सदुपयोग गर्न जानियो र केही मात्रामा दियो भनेदेखि पैसा के हो, सबथोक भने होइन। र नहुनेले जे जे कम छ त्यो नै चाहिँ ठुलो लाग्छ। ज्ञान नहुनेले ज्ञान ठुलो, पैसा नहुनेले पैसा ठुलो, साथी नहुनेले साथी ठुलो, बाउआमा नहुनेले बाउआमा ठुलो, त्यस्तै हो।
चिया बेचेर बिहानै चिसोमा आफ्नो जीवनयापन गरिरहेको छन् र जसरी पनि जिउने हो, जिन्दगी चलाउने हो। यहाँ एउटा ऊ डन आउँदैछन् है गाइस, यो डन हो।
अलिकति यता सर्न त बहिनी।
जहाँ उता जानुभयो नि उहाँले चाहिँ यहाँ गाडी ढ्याप ढ्याप गर्ने, उहाँको बोली चाहिँ आउँदैन, तर एकदम शैली चाहिँ दादागिरी जस्तो। अनि पैसा 10 रुपियाँ लिने, हुन त मायाले 10 रुपियाँ पैसा दिन्छन्, तर नदिए भने उहाँले चाहिँ मान्छेलाई छातीमा समाएर पछाडि पनि हाल्नु हुँदो रहेछ उहाँले। यहाँको डन हो, पुरा ट्राफिक जतिकै उहाँले यहाँ शासन चलाउनुहुन्छ।
जाँदैन, यो बानेश्वर जान्छ।
कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, म सँगसँगै यात्रा गर्नुहोला। मैले गर्ने कार्यहरू, मैले देख्ने दृश्यहरू तपाईँले देखाइरहेको हुन्छु। दृश्य हेरेर मनलाई आनन्द बनाउन सक्छौँ भने मैले काम लाग्ने कुराहरू, ज्ञानमूलक कुराहरू मैले पनि बोलिरहेको हुन्छु, देखाइरहेको हुन्छु। त्यहाँदेखि पनि केही न केही पाठ सिक्न सक्दछौँ। जिन्दगीमा हेरेर, सिकेर, पढेर नै हामीले केही ज्ञान गुणका कुरा सिक्ने हो। यो दुनियाँमा, यो संसारमा आइसके पछाडि हामीले केही न केही सिकेर, हामीले संसारलाई बुझेर हामी बाँच्न सकियो भने जिन्दगी एकदम सहज र सरल हुनेछ। केही पनि हामी नजानी, केही पनि हामी नसिकी, केही पनि चाहिँ बुझ्नै नबुझिकन हामीले जिन्दगी अन्धकारमा जिइरहेका छौँ भने त्यो एकदम दुःखदायी कुरा हो, पीडादायी कुरा हो। किन भन्दाखेरि कसले के भनिरहेको छ, कसले राम्रो भनिरहेको छ अर्थात् नराम्रो भनिरहेको छ, त्यो कुरा पनि हामीले बुझ्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि आफ्नो मनले, आफ्नो दिमागले, आफूले जानेको कुरामा हामी चल्न सिकियो भने कसले मलाई के छन्, के गरिरहेका छन्, अथवा फसाउनु आँटेका छन्, अथवा राम्रै कुरा गरिरहेका छन्, ती कुराहरू हामीले बुझ्न सक्दछौँ। सबैभन्दा पहिलो कुरो त्यसले गर्दाखेरि हरेक कुरा सिकौँ, हरेक कुरा बुझौँ। मैले यही कुराहरू गरिरहेको हुन्छु, मैले जानेको कुराहरू सिकाउने छु, मैले भोगेका कुराहरू भन्ने छु, मैले देखेको दृश्यहरू यसरी देखाउने छु। मसँगै जोडिएर रहनुहोला। र कतिपय मानिसहरू सधैँ भन्ने गरेको छु, नकारात्मक हुन्छन्, कति सकारात्मक हुन्छन्। नकारात्मक जति हुनुहुन्छ, नकारात्मक हुनुहुन्छ भने त्यसलाई हटाइदिनुहोस्। नकारात्मकले तपाईँ आफैले घाटा पुर्याउने हो, अरूलाई होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ कस्तो खालको मान्छे हो भने जो व्यक्तिको बोलीबाट उसले हेरिसक्दा, देखिसक्दा, लेखिसक्दाखेरि म चिन्दछु कि उसले के सोचिरहेका छन् र के भन्न खोजेको भन्ने कुरा। र मैले त्यो कुरालाई बुझिसकेपछि मैले दिने राम्रो कुरा जतिले म लिन्छु, नराम्रो कुरालाई छोडेर म एकहोरो यसरी यात्रा गरिरहन्छु। आफ्नो गन्तव्यसम्म हिँड्नको लागि म एकहोरो अगाडि बढिरहन्छु। त्यसले गर्दाखेरि सकेसम्म सहयोग गर्नुपर्छ कसैले कसैले, सकेसम्म एकले अर्कालाई साथ सपोर्ट दिनुपर्छ। यहाँ ठ्याक्कै अब हामी जाउलाखेलतिर आइपुग्यौँ। यहाँ तलतिर पस्यो भने ठ्याक्कै जू छ, जूभित्र विभिन्न प्रकारको जनावरहरू हामी देख्न हेर्न सक्छौँ। र काठमाडौँ आइसकेपछि जाउलाखेल कहाँ हो भनेर धेरैजना यहाँ आउने गरेको पाइन्छ। म पनि अगाडि कहाँ होला भनेर हस्याङ र फस्याङ खोज्दै धेरैचोटि यहाँ आएर जूमा पसेको छु, जूमा दिनभरि घुमेको छु। र एकदम रमाइलो ठाउँ। यहाँ आइसकेपछि यसरी यति सुन्दर ठाउँ हामी देख्न सक्छौँ। आज मैले पुलचोकसम्मको यात्रा तपाईँले गराएर देखाएँ र मैले भनेको छु हाँस्ने, हँसाउने, खुसी हुने कुराहरू मैले ल्याउने छु। कहिले यात्रा गरेको कुरा, कहिले चाहिँ तपाईँको गीत सङ्गीतको कुरा, कहिले प्र्याङ्क भिडियोहरू, विभिन्न प्रकारको भिडियोहरू लिएर आउँदाखेरि आजको भिडियो यस्तै यस्तै रह्यो। अब क्लासतिर पुगेपछि भयो भने म क्लासको भिडियो पनि तपाईँले देखाउने छु। र ठ्याक्क म पुलचोकतिर आइसकेँ। अब पुलचोकमा झरेर म क्लासतिर जान्छु। र पुलचोकदेखि नजिकै रेडियो कान्तिपुर पनि हामी रहेको जानकारी गराउँछु। हामी गाउँमा पहिला रेडियो कान्तिपुर सुन्दथ्यौँ कि म त्यहाँसम्म पनि पुगेको छु। कुनै दिन त्यहाँसम्म पनि मैले भिजिट गराउने छु। र रेडियो राष्ट्रियको रेडियो कान्तिपुर हामी सुन्न सक्छौँ। त्यो चाहिँ यही पुलचोकमा रहेको रहेछ। म पनि आएर त्यहाँ केही समय पुगेको छु। र यो ठ्याक्क पुलचोक हो। आज यसरी धेरै लामो यात्रा भन्दा पनि मैले जहाँदेखि यात्रा सुरु गर्दाखेरि करिबन आधी घन्टा लाग्दो रहेछ यहाँ आइपुग्नको लागि। र आधी घन्टामा म यहाँसम्म आइपुगेँ। गाइज, कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेरेर अवश्य पनि आनन्द लिनुभएको छ त्यो विश्वास गरेको छु। आजको भिडियो यस्तै यस्तै रहेको छ, भिडियो हेर्दै गर्नुहोला। पुलचोकमा म आइपुगेर यहाँ गाडीदेखि म झरिसकेको छु। अब क्लासतिर गइरहेको छु। के गर्ने, जिन्दगीमा हरेक कुरा सिक्नै पर्यो, पढ्नै पर्यो, गर्नै पर्यो। कापी र कलम धेरै बोकियो, कापी कलम बोकेर धेरै पढियो, धेरै स्कुलहरू धाइयो, ती कुराहरू पनि सम्झनाहरू ताजै छन् भने यति बेला सङ्गीत क्लासमा म गइरहेको छु। सङ्गीतमा केही कुराहरू मैले हासिल गरिरहेको छु, सिकिरहेको छु।
धेरै कुरा नभए पनि सङ्गीत के हो भन्ने कुराहरू अध्ययन गर्न पाएँ। जिन्दगी अध्ययन हो, जिन्दगी रिसर्च हो, जिन्दगी भोगाइ हो। जीवनमा जे कुरा अध्ययन गरियो, सिकियो, त्यो सबैभन्दा अनुभव गरियो, सबैभन्दा राम्रो पक्ष त्यो हो। भिडियो हेर्दै गर्नुहोला। आजको भिडियो यस्तै यस्तै रहेको छ।